नमस्कार, यो रेडियो डेली मेल हो। रेडियो डेली मेलको 94.6 मेगाहर्ज मोबाइल एप्स र radiodailymail.com मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको अन्तर्वार्ताको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। म हुँ सञ्जय। यो कार्यक्रम शनिबार बाहेक प्रत्येक दिन बिहान 7:30 बजे र साँझ 6:30 बजे तपाईँ सुन्ने गर्नुहुन्छ। आदरणीय श्रोताबिन, प्रदेश नम्बर 7 नम्बर प्रदेश सभाको हिजोको बैठकमा सरकारको आर्थिक वर्ष 2074-75 को 3 महिना अवधिका लागि ल्याइएको नीति तथा कार्यक्रम पारित भएको छ। सर्वसम्मतले पारित भएको यो नीति तथा कार्यक्रममा के कस्तो व्यवस्था गरिएको छ र प्रतिपक्षको भूमिका के रहन्छ भन्ने विषयमा मैले डोटीबाट निर्वाचित नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 7 मा प्रदेश सभासद भरत खड्काजी हुनुहुन्छ, उहाँसँग म प्रदेश सभा सदस्य भरत खड्काजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्ने जमर्को गरेको छु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। नेताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
अनि अब कुराकानी सुरु गरौँ। यसभन्दा पहिला आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराज्यूले श्वेतपत्र जारी गर्नुभएको थियो। तपाईँको तीखो टिप्पणी आएको थियो, त्यसको पछाडि टिप्पणी गर्नुपर्ने कुनै कारण थियो?
नै, मेरो टिप्पणी भन्दा पनि हामी कुनै पनि कुरा गर्दाखेरि जिम्मेवारीपूर्वक प्रस्तुत हौँ। म एउटा अलि भिन्न टाइपको पनि मान्छे हुँ, किनभने जीवनमा राजनीति बाहेक अरू गरेका छैन। तर राजनीति भनेको टिप्पणी मात्र गर्ने होइन, राजनीतिमा जवाबदेहिता लिनुपर्छ। पक्ष हुँदा प्रतिपक्ष हुँदा, पक्ष र प्रतिपक्ष भन्ने कुरा होइन, सही एजेन्डाका लागि, मुलुकका लागि र जनताका लागि हामी एक ठाउँमा उभिनुपर्छ भन्ने मान्छे हौँ। मेरो भनाइ श्वेतपत्रको बारेमा मेरो भिन्न चाहिने कुरा के थियो, उहाँले मलाई सोध्नु पनि भएको थियो, जबरजस्ती सोध्नु पनि हुन्छ, मान्छे राम्रो पनि हुनुहुन्छ होइन, मेहनत पनि गर्नुहुन्छ।
हजुर।
मैले भने हामीले अब यो सङ्घीय संरचनामा जाँदा प्रदेश अहिले भर्खर गठन भएको छ, एउटा पनि फङ्सन गरेका छैन, किन हामीले श्वेतपत्र भनेर निकाल्ने, किन निकाल्नु पर्यो? श्वेतपत्र भनेको त काम गर्दाखेरिमा अनि विशिष्ट परिस्थितिमा निकाल्ने एउटा चाहिने कुरा हो, जसले गर्दाखेरि यो कुरामा एलर्ट पनि गर्ने र यसबाट हामीले यसरी उपलब्धि लिनुपर्छ भनेर जनताको चाहिने सहभागिता बटुल्ने कुराहरू हुन्छन्। अब हामीले त एउटा न बजेट ल्याएका छौँ, अहिले साँच्चीकै भन्ने हो भने प्रदेश सरकार या संसद छ कि छैन भन्ने पनि हामीले बोध गराउन सकेका अवस्था छैन। यो बेला किन हामीले यो श्वेतपत्र ल्याएर विवादमा आउने, किनभने त्यो महत्वाकांक्षी बन्ने, तुलनात्मक रूपमा काम गर्ने हो भने एक वर्ष सरकारले काम, अहिले पनि म धेरै सरकारलाई यो काम गर्न सकेन भन्दैन, किनभने भर्खर 2 महिना भाषण सिक्दैछन्, अभ्यस्त छन्, धेरै कुरा गर्दैछन्। त्यो काङ्ग्रेसकै सरकार भए पनि टाइम लाग्छ, हामी त्यसरी हल्का बोल्नुहुन्न, एउटा जिम्मेवारी हिसाबमा जानुपर्छ। र खालि कुरा के हो भने पपुलिस्ट कुराहरू नल्याउँ। जस्तो केन्द्र सङ्घीय अर्थमन्त्रीले चाहिने देशको ढुकुटी टाट पल्टियो भनिदियो, त्यसको त मनोवैज्ञानिक असर त पर्यो नि त, सेयरमा पर्यो, भोलि बैङ्कमा पर्छ, सबै बैङ्कमा पैसो झिक्दियो के हुन्छ नागरिकले, कोल्याप्स हुँदैन मुलुकको अर्थतन्त्र।
तर यो श्वेतपत्रलाई प्रदेश नम्बर 7 को कुरा गरौँ, श्वेतपत्रलाई हाम्रो आर्थिक अवस्था यस्तो छ, हाम्रो सामाजिक अवस्था यस्तो छ भनेर हामी यो अवस्थामा छौँ भनेर त्यो एउटा इन्डिकेसन हो, एउटा चाहिँ देखाएको हो भन्ने कुरा बुझ्न के गाह्रो हुन्छ र?
होइन, ठिक छ, त्यसलाई पनि ल आपत्ति मान्दैन, ल इन्डिकेसन हो, त्यो विभिन्न स्रोतबाट ल्यायो, कति ठिक होला कति बेठिक होला, त्यो इन्डिकेसन पनि कति भरपर्दो स्रोत होला कति नहोला पनि होइन, कति अतिशयोक्ति पनि होला, डाटामा पनि कति एक्चुअल डाटा होला कति फरक पनि पर्ला, त्यो कुराको विश्लेषण त्यो ठिक छ। तर मेरो भनाइ ल्याइसक्यो भने त्यसलाई आधार बनाएर अनि नीति तथा कार्यक्रम र बजेट हो नि त ल्याउनु पर्ने। ल ठिक छ, ल त्यो पनि मान्यौँ हामीले, तर त्यो गाइडलाइन हो नि त, गाइडलाइनमा बसेर ल्याउने हो नि त।
हजुर
श्वेतपत्र भनेको तपाईँले ठिक बुझ्नुभयो, तर त्यहाँ पनि धेरै कुराहरू कमी कमजोरी छन् होइन, त्यसमा पनि ल त्यो पनि ल्यायो श्वेतपत्र। त्यसपछि गएर त्यसको त्यो गाइडलाइन भयो उनको लागि, सरकारले एउटा गाइडलाइन ल्यायो र त्यसमा आधारित नीति तथा कार्यक्रम र बजेट आउनुपर्ने हो। अब त्यो पनि आएन, सबै कुरा हल्का ढङ्गले। अब तपाईँलाई म भनौँ, अब सरकारमा बसेर नीति तथा कार्यक्रम ल्याउने मैले त भनेको यो बजेटका चारवटा कुरा महत्त्वपूर्ण छन्। मैले मेरो पार्टीमा पनि संसदीय दलमा पनि बसेर हामीले कुरा गऱ्यौँ कि चारवटा पाटो हो यसको। एउटा त यो 3 महिनामा यो आंशिक बजेटै होइन, 74-75कै बजेट हो, वार्षिक बजेट हो यो, नम्बर 1।
हजुर।
यसलाई खालि आंशिक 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 के को आंशिक हुन्छ, 74-75को बजेट हो नम्बर 1। यसको 2-3 महिनामा हामीले कस्तो खालको योजना लिँदाखेरि सम्पन्न गर्न सक्छौँ र पहिलोचोटिको बजेट प्रान्तको भए नाताले यो सफल होस्, सफल त सबै हुन्, यो झन् सफल होस्, म्यासेज राम्रो जाओस्, किनभने ए प्रान्तीय सरकार पनि एक्टिभ भयो, राम्रो योजना ल्यायो भनेर सफल हुँदा यो म्यासेज राम्रो जान्छ, यसले जनताको भरोसा बढ्छ यो सिस्टमका प्रति, नम्बर 1 होइन। त्यसैले योजनाको प्रकृति हामीले कस्तो खालको योजना लिने जो योजना हामी सम्पन्न गर्न सकौँ। दोस्रो कुरा योजना छनौटको प्रक्रिया कुन विधिबाट आउने त्यसको पनि निर्कौल गरौँ। तेस्रो कुरा हामीले यी सबै कुरा गरिसकेपछि इम्प्लिमेन्टेसन गर्ने एउटा कार्यान्वयन गर्ने निकाय भरपर्दो को हो। र चौथो कुरा चाहिँ नि सांसदहरूको यो योजनामा सम्मानजनक सहभागिता होइन, उनीहरूको पनि जवाबदेहिता आओस् भनेर मैले चारवटा कुरा उहाँलाई यो कुराहरूको सुनिश्चितता गरेर अगाडि बढाए सफल होइन्छ। नत्र यो कुरा भएन भने जति बजेट ल्याए पनि आखिरी बजेट त छुट्याउला।
तर हिजो त तपाईँहरूले टेबल ठोकेर समर्थन जनाउनु भयो नि त।
छैन, हामीले टेबल ठोकेकै छैनौँ, किनभने सुन्नु न, अब
हुन्छ भने हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भन्ने कुरामा त मौन बस्नुभयो त्यसो भए।
मौन त बस्यौँ, किन बस्यौँ भने सुन्नुहोस्, अब नीति तथा कार्यक्रम त हामीले हुन्न भने पनि पासै हुन्छ, किनभने उनीहरूको मेजोरिटी छ, हामी मौन बसिदिएकै हुन् त। अब मौन नबसेर त्यहाँ उफ्रनु भएन, किन भन्दा त्यहाँ असभ्यता जनाउने कुरो पनि भएन होइन। त्यसैले हामीले मौन बसेका छौँ, हामी वाच गर्दैछौँ, किनभने हामी हेर्दैछौँ नि त।
त्यो जे होस् चित्त बुझेको छैन।
होइन सुन्नुहोस्, अब मेरो भन्न खोजेको चित्त बुझ्ने नबुझ्ने भन्दा पनि यो जिम्मेवारीपूर्वक आउन सकेन, एउटा दृष्टिकोणका साथ आउन सकेन, एउटा भिजनका साथ आउन सकेन र यो बजेट आए पनि यो धेरै कार्यान्वयनको क्षेत्रमा यो जान सक्ने अवस्था देखिँदैन। त्यो हाम्रो जिम्मेवारीको बोध र चिन्ता लिएका हौँ। कुनै पनि बजेट जनताका लागि छुट्याइसक्यो भने त्यो सही सदुपयोग होस्, जनताले त्यसबाट राम्रो प्रतिफल पाउन् र नेसनका लागि, राष्ट्रका लागि पनि त्यो केही राम्रो बनोस् भन्ने हाम्रो चाहना हो। अब हाम्रो व्यक्तिगत चित्त बुझ्ने नबुझ्ने भन्दा पनि योतर्फ सरकार जिम्मेवारीपूर्वक जाओस्। अब निकाय छैन, भए सम्भव निकायबाट भनेपछि त्यस्ता शब्द तपाईँ त्यो 6 नम्बरै बुँदामा हेर्नुहोस्, नीति तथा कार्यक्रमको भए सम्भवका निकायबाट भनेको के भनेको त्यो?
सवाल जवाब गर्नु भएन त, सवाल जवाब गर्नु भएन हिजो।
होइन, हामीले हिजो त सवाल जवाब गर्ने विषयभित्र पर्दैन। संसदीय फाँटको एउटा स्थापित मूल्य र मान्यता हुन्छ। त्यहाँ के छ भन्दाखेरि मुख्यमन्त्रीले जवाब दिइसकेपछि त्यहाँ सवाल जवाब हुँदैन, त्यो परिस्थिति पछि आउँछ, सवाल जवाब गर्ने परिस्थिति आउँछ।
जे जस्तो होस् तपाईँको यो भनाइ प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ र अहिले पछिल्लो समयमा तपाईँहरूको गतिविधि पड्की किनारे साक्षी मात्रै बस्नुहुन्छ आजभोलि।
होइन, साथी बसेकै छैनौँ। हामीले जिम्मेवारीपूर्वक यो कुरा ठिक भएन, यसरी जाउँ। अहिले हामी पक्ष र प्रतिपक्ष होइन, यो अहिले सुरुवात यो बामे सर्न लागेको एउटा संरचना छ, यसलाई स्थापित गर्न हामी हातेमालो गरौँ, नेपाली काङ्ग्रेस सहकार्य गर्न तयार छ, जाउँ, तपाईँहरू त्यो तरिकाले आउनुहोस्, जिम्मेवारी तरिकाले आउनुहोस् भनेर हाम्रो त जिम्मेवारीको कुरा हो। हामीले चाहिने कुनै अन्यथा यो सोचेर लागेका छैनौँ कि हामी इमान्दारीपूर्वक सुदूरपश्चिम राज्यको पहुँचबाट टाढा पर्यो, जसले यहाँ बिलो पभर्टीभित्र बाँच्नुपर्ने बाध्यता छ, विकासका दृष्टिकोणले पनि पछाडि परेका छौँ। त्यसैले यो पीडा त हामीलाई थाहा छ नि त। त्यसैले यो पीडाबाट, गरिबीबाट सुदूरपश्चिमका जनतालाई मुक्ति दिलाएर एउटा सुशासन कायम गर्ने सवालमा, आर्थिक समृद्धिलाई अगाडि बढाउने सवालमा, सुदूरपश्चिमवासीलाई 7 नम्बर प्रदेशका नागरिकलाई हँसमुख बनाउने सवालमा हामीसँग प्राप्त स्रोत साधनलाई म्याक्सिमम रूपमा सदुपयोग गरेर जनताको हितमा कसरी लगाउन सकिन्छ, यो तरिकाले जाउँ भन्ने हाम्रो मान्यता हो।
तर प्रदेश नम्बर 7 को सरकार जिम्मेवारीबाट अथवा त्यो भूमिकाबाट बाहिर जान खोज्दैछ अथवा भाग्न खोज्दैछ भन्न खोज्नु भएको हो?
होइन, म त्यसरी पनि अहिले हल्का टिप्पणी गर्न चाहँदैन। जुन ढङ्गबाट सरकारले जिम्मेवारीपूर्वक आउनुपर्ने थियो त्यो सिम्टम देखिएको छैन, हल्का ढङ्गले आएको छ। त्यसैले हामीलाई चिन्ता लागेको छ। यो तरिकाले गयो भने हामीसँग प्राप्त स्रोत साधनलाई पनि सही ढङ्गले समयमा व्यवस्थापन गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यसले राम्रो परिणाम ल्याउन सक्दैन भन्ने खालका लक्षणहरू देखा परेका छन्। त्यसैले गर्दाखेरि यसले चाहिँ नै राम्रो परिणाम ल्याउन सक्दैन। सरकारमा बसेका साथीभाइहरूलाई मेरो आग्रह हाम्रो के हो भने हामीले ऐन नियम कानुन प्रदेशसभाले गराउनु पर्ने र यी सबै कुराहरू विकासका दृष्टिकोणले सबै कुराहरूलाई एउटा प्रायोरिटीका आधारमा हामीले कसरी जाने, हाम्रो प्राथमिकता के हो, होइन, हाम्रो आवश्यकता धेरै छन्। खालि यो भाषण गरेर, पण्डितको कुरा गरेर, आदर्शको कुरा गरेर त्यो ठुल्ठुला कुराहरू त्यो नीति तथा कार्यक्रममा ल्याएर केही हुनेवाला छैन कि अहिले पनि यो प्रदेशको राष्ट्रिय यो रेभिन्यू सेयरिङमा 1.56 मात्र छ, हेर्नुहोस्। त्यसैले हामीले टोटल हामी अनुदानमा भर पर्छौँ। यदि सङ्घीय सरकारले अनुदान दिएन भने तलब भत्ता पनि खान पाउँदैनौँ हामी भने हाम्रो हालत त्यस्तो छ। यो अवस्थाबाट यो प्रदेशलाई माथि उठाउनु पर्ने छ भने कति कति चुनौती छ।
त्यसो भए प्रदेश सरकारले जो नीति तथा कार्यक्रमहरू जुन पारित गर्यो त्यो जनतालाई भ्रम छर्नको लागि मात्रै गरेको हो?
नै, म यसमा पनि यो भन्छु, नीति तथा कार्यक्रम जो ल्यायो, शब्दहरू जो ल्यायो, त्यसमा म भरम पनि भन्दैन। अब जो बजेट आउँछ त्यो बजेटले त्यसलाई मेकअप गर्न सक्छ कि सक्दैन, मैले यसो हेरिसके सक्दैन। त्यसैले गर्दाखेरि यसबाट अविश्वास पैदा हुन्छ।
तपाईँ सुरुदेखि नै नकारात्मक हुनुहुन्छ।
नै, म कहिले पनि एप्रिसिएटिभ इन्क्वायरीको विद्यार्थी हुँ।
हजुर।
म एप्रिसिएटिभ इन्क्वायरीको विद्यार्थी भनेको म सकारात्मक नेगेटिभ कुरालाई पनि पोजिटिभ थिङ्किङबाट त्यसलाई राम्रो परिणाममा ल्याउनु पर्छ भन्ने मध्येको मान्छे। म राजनीति गर्ने भनेर अराजक, उच्छृङ्खल, अतिवादी मान्छे होइन। त्यसैले एप्रिसिएटिभ इन्क्वायरीको पनि म स्टुडेन्ट भएका कारणले नेगेटिभ कुरालाई पनि पोजिटिभ थिङ्किङबाट रिजल्ट राम्रो ल्याउनु पर्छ भन्ने पक्ष हो।
तर भरतज्यू, जस्तै त प्रतिपक्षका नेपाली काङ्ग्रेसका अरू प्रदेश सभा सदस्यज्यूहरूले त्यस्तो टिप्पणी गरेको सुनिँदैन, तपाईँ एकदम तुरन्त रियाक्ट गर्नुहुन्छ होइन?
होइन, मैले तुरन्त रियाक्ट गरेकै छैन। अब मिडियाका साथीहरू सोध्छन्, सोधेपछि तपाईँले अहिले मसँग सोध्दै हुनुहुन्छ भने मैले त मेरो योग्यता क्षमताले बुझेको कुरा मैले जीवनमा 42 वर्षमा राजनीति गरेको होइन।
हजुर हजुर हजुर
सङ्घीय संसदमा पनि बसेको छु, दुई तिनचोटि जीविस सभापति पनि भएको छु। मेरो जीवनमा मैले प्राप्त गरेको अनुभवलाई मैले राष्ट्र र जनताका लागि नै लाउने हो।
हजुर।
त्यसैले
तपाईँको अनुभवले भरतज्यू, तपाईँको अनुभवले यो प्रदेश नम्बर 7 को सरकार फेल खान्छ।
नै म यसो अहिले भन्दैन, तर सुरुवात राम्रो हुन सकेको छैन।
हजुर।
यो सुरुवात जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ।
अनि प्रतिपक्षको भूमिका पनि त होला नि।
प्रतिपक्षले जिम्मेवारीपूर्वक जानु पर्यो, प्रतिपक्षले विरोधको लागि विरोध गर्नु हुँदैन। हेर्नुहोस्, अब हामीले एउटा गलत ढङ्गको प्रवृत्ति त्याग्नुपर्छ। जस्तो सरकारमा कोही छ भने उसले राम्रो कुरा गर्दा विरोधै गर्नुपर्ने, प्रतिपक्षमा को छ उसले राम्रो कुरा सुझाव गर्दा सरकारले नमान्ने। अब यो गलत मानसिकता र गलत प्रवृत्तिलाई चाहिने त्यागेर सरकारले राम्रा गरेका कुरालाई प्रतिपक्षमा बस्नेले पनि जिम्मेवारीपूर्वक र रचनात्मक सहयोग गर्नुपर्छ, खुलेरै सहयोग गर्नुपर्छ, फिल्डमै सहयोग गर्नुपर्छ। प्रतिपक्षमा बसेको दलको पनि राम्रा सुझावहरू छन् भने सरकारले त्यसलाई पनि ग्रहण गरेर जाने, त्यो संस्कृतिको विकास गरौँ, त्यसपछि मात्र हाम्रो यो मुलुक बन्छ भन्ने मान्यताका साथ मेरो आफ्नो चाहिने चाहना हो।
तर जुन आत्मा के अरे त्यो भन्ने कुरा छन्, 7 नम्बर के अरे नम्बरका प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले यो प्रदेश प्रतिपक्षको पनि भएकोले आफू कसैको भावनामा चोट नपुर्याउने भनिसक्नु भएको छ नि त।
त्यो यसो हुन्छ, सुन्नुहोस्, अब त्यो कुरा त शब्द त राम्रो बोल्नुभयो होइन, अब त्यो किसिमले आउनु पर्यो, त्यो किसिमले व्यवहारमा आउँदाखेरि राम्रो होला।
हजुर।
त्यो कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यसैले गर्दा त्यो शब्दका लागि मात्र होइन, जिम्मेवारीपूर्वक व्यवहारमा त्यो काममा आयो, त्यसको परिणति त्यही किसिमले दिन खोज्यो भने त त्यो त स्वागतयोग्य कुरो हो।
तर व्यवहारमा आएको छैन।
जसरी छैन, किन भन्दा जसरी अहिले प्रतिपक्षका तर्फबाट हामी बोलिरहेछौँ, हामीले पनि भोलि सरकारका राम्रा काममा सहयोग गरेनौँ भनेपछि त हाम्रो पनि त यो भनाइ पनि त्यस्तै त त्यस्तै हुने हो नि।
त्यसो भए भरतज्यू, त्यसो भए प्रदेश सरकारले प्रतिपक्षीलाई उपेक्षा गरेको छ होइन त?
त्यसैले होइन, उपेक्षा पनि भन्दैन म अहिले, म के होइन सुन्नु न, मैले यसलाई अपेक्षा पनि भन्दैन।
अनि के भन्नुहुन्छ त फेरि?
किन भन्दाखेरि प्रतिपक्षलाई उपेक्षा गर्यो पनि म भन्ने पक्षमा किन छैन भन्दा सरकारको आफ्ना किसिमका मूल्य मान्यता र विधि र प्रक्रिया हुन्छ, उनले काम गर्ने, उसले गरोस्। तर के हो भन्दाखेरि रचनात्मक काम गरोस् जसले प्रोडक्टिभिटी उत्पादकत्वको हिसाबमा काम गर्न सकोस् र प्रतिफल ल्याउन सकोस्। यो तरिकाले प्रतिफल आउन सक्दैन भनेर मात्र हामीले सचेत गराएको हो। हामीलाई उपेक्षा गर्यो भने म भन्न चाहँदैन। हाम्रो भनाइ सरकारले गर्ने कुनै पनि काम रचनात्मक हुन्, नेसनले फाइदा पाओस् र पब्लिकले त्यसले राम्रो परिणाम र सेवा पाउन् र असल शासनको रूपमा अगाडि बढोस्, यो आर्थिक समृद्धितिर अगाडि बढोस्, यो तरिकाले बढ्न सक्दैन। तिमीहरू सचेत बन भनेर त हामीले बढी जिम्मेवार बनाएको हो। हामीले अपेक्षा गर्यो पनि भन्दैनौँ, हामीले त जिम्मेवारीको बोध गराउन खोजेका छौँ।
त्यसो भए सरकारले सबैको विचार भावना र लाई सम्मान गरेको चाहिँ छ।
अब मलाई त लाग्दैन सबैको भावनालाई सम्मान गरेको, जिम्मेवारी बोध गरेको जस्तो चाहिँ मलाई लागेको छैन। किन भन्दा शब्दमा लेख्नु, भाषण गर्नु एउटा कुरो हो, त्यो व्यवहारमा आउनु पर्यो नि त, कार्ययोजनामा आउनु पर्यो, त्यस्तो देखिरहेको छैन। त्यसैले तपाईँहरू जिम्मेवार बन, तपाईँहरू सफल बन।
हामी कान्नेर कसरी सहयोग गर्नुपर्छ त्यो पनि वातावरण ल्याऊ। हामीले त यी आजका मितिसम्म तपाईँलाई थाहा छ, पक्ष र प्रतिपक्ष नै हामीले देखाएका छैनौँ। क्या हामीले नै देखाएकै छैनौँ।
कहिले देखाउनुहुन्छ?
हामीले भन्न खोज्यौँ जब सरकार गलत ढङ्गबाट जान्छ त्यहाँ कुटाकुट गर्नुपर्ने, रेलिङ भाँच्नुपर्ने त होइन नि त। त्यसका एजेन्डाका माथिको सहमति र असहमतिका कुरा आउला न, होइन? पक्ष र प्रतिपक्ष भनेर यो वार गर्ने, लडाइँ गर्ने त त्यहाँ रेलिङ भाँच्ने त होइन नि त। त यसका आफ्ना निश्चित एउटा डेमोक्रेटिक कल्चर हुन्छन्, विधि हुन्छ, प्रक्रिया हुन्छ र उनीहरूले गलत गर्छ भने त जनताका माझमा सदनबाट हामी चाहिने, मिडियाबाट हामी चाहिने यसलाई गर्छौँ।
त्यसो भए सरकारले कहिले गल्ती गर्ला र समातला भनेर पर्खेर बस्नु भएको छ।
त्यो पनि होइन, त्यो होइन। यो मल्टिपार्टी डेमोक्रेसीको क्यारेक्टर भनेको हेर्नुहोस् दुईटा, यो हामी बेलायती मोडलमा पनि छौँ। एउटा कुरो के हो भन्दाखेरि सरकारमा बसेको सरकार एउटा पक्ष हो अनि स्याडो गभर्मेन्ट भनेको प्रतिपक्ष हो। हेर्नुहोस्, स्याडो गभर्मेन्ट हो, हामी पनि गैर जिम्मेवार हुन सक्दैनौँ।
हजुर।
हामी प्रतिपक्ष हो भनेर जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने भनेको हामीसँग पनि डेमोक्रेटिक कल्चर नभएको हुन सक्छ। यदि मेरै पार्टीमा पनि हामी गैर जिम्मेवार तरिकाले जो जान्छौँ त्यो डेमोक्रेट हुन सक्दैन। त्यसैले यो भनेको पनि एउटा स्याडो क्याबिनेट हुन्छ।
त्यसो हजुर,
त्यसैले गर्दाखेरि हामीले राम्रो कुरालाई सघाउ पुर्याउने, राम्रो कुरामा सहयोग गर्ने, सहकार्य गर्ने र सरकार गलत गर्न खोज्यो भने उसलाई सचेत गराउने, उसलाई ठिक ट्र्याकमा ल्याउने भनेपछि त प्रतिपक्षको त राम्रो धर्म हो नि। त्यो तरिकाले जान खोजेको हो नि यो 7 नम्बर प्रदेशमा नेपाली काङ्ग्रेसले। अब त्यो सदाशयतालाई, त्यो सहयोगलाई सरकारले कसरी ग्रहण गर्छ र ऊ कुन तरिकाले आउँछ त्यो त उसमा भर पर्ने कुरा हो। यो प्रदेश भनेको, संसद भनेको एउटा कुरो सरकारले बिजनेस दिएर एक्टिभ बनाउने हो, सरकारले बिजनेस दिने हो, एक्टिभ गराउने हो। त्यसैले यो सरकारमा भरपूर त आफैमा प्रदेश त केही होइन नि, सदन त केही होइन नि त। त्यसैले
तपाईँहरू पनि त छाया सरकार त हो नि त।
त हामी त यी तपाईँलाई कुनै पनि, तपाईँ पनि वाच गरेर राख्नु भएको छ एउटा मिडिया पनि, हामीले के भनेका छौँ, के गरेका छौँ, अहिले 2 महिना भयो सरकारका रचनात्मक काममा हामीले सहयोग गरिदिएका छौँ। ल लागौँ यो बजेटलाई पनि सफल गरौँ।
तपाईँहरूले सहयोग गर्नु भरतजी, तपाईँले सहयोग गर्नु भनेको बजेट बाँडफाँडमा चुपचाप बस्नुभयो, त्यसरी सहयोग गर्नुभएको छ तपाईँहरूले।
नै मैले बाँडफाँडमा गरेकै छैन, सुन्नु न। ल नै बजेट मैले 4वटा कुरा यति स्ट्रिक्टली बोलेको छु, यो 4वटा कुरा भएन भने तपाईँहरू असफल हुनुहुन्छ भनेर हामीले स्ट्रिक्टली बोलेका छौँ।
तै चुप मै चुप हुनुभएको छ तपाईँहरू।
उनकै पनि पार्टीका साथीभाइले यो ठिक कुरा हो उहाँले बोलेको भनेर स्वीकार गरेका छन्। अब यो बजेट विनियोजन भइसकेपछि यसको खास स्वरूप आउँछ र यसबाट विस्फोटन हुन सक्छ, किनभने योजना कहाँबाट छानिएका छन् थाहै छैन, योजना कुन प्रकृतिका हुन् थाहै छैन, योजना समयमा सम्पन्न कसले गर्ने थाहै छैन। अनि यस्तो अन्यलमा यो पैसा भनेको त नेपाली जनताले ट्याक्स तिरेको पैसा हो त, यो त दुरुपयोग हुनु हुँदैन। अब यस्तो कुरा उठाउँदाखेरि विरोधका लागि विरोध हो भनेपछि त हामीले भन्नु केही छैन। अनि केका लागि विरोध, कुन कुन प्रकृतिको चाहिने विरोध गर्ने, कुन कुन नगर्ने भन्ने कुरा पनि सोच्नु पर्ला। त्यसैले हामीले पूर्व सतर्क यो बजेट विनियोजन गर्नुभन्दा अगाडि यो बजेटको प्रतिफल 7 नम्बर प्रदेशका आदरणीय दाजुभाइ तथा दिदीबहिनीले पाउने किसिमले तपाईँहरू जानुहोस् भनेर भनिराखेको अवस्थामा प्रतिपक्षले के बिगार्यो त यहाँनिर भन्दा सही सल्लाह दिएका छौँ हामीले।
जे कुरा सरकारले जे कुरा गरे पनि तयारी भएन, पूर्व तयारी भएन भन्नुभयो। हिजो पनि त्यो कुरा भयो, प्रतिपक्षहरूले चाहिँ पूर्व तयारी बिनाको नीति तथा कार्यक्रम भएको भन्ने कुराहरू गर्नुभयो तपाईँहरूले, होइन?
होइन सुन्नुहोस्, केही कमी कमजोरी त सबैमा हुन्छन्, हामी बस्दा पनि हुन्छ, हामी पनि पूर्ण छैन, म त त्यो भन्न चाहँदैन। तर हामीले के देखिसक्यौँ भने हामीले पहिलादेखि यसलाई तुलनात्मक रूपमा व्यवस्थित तरिकाले आउनु पर्यो। सबैमा पूर्णता हुँदैन, किनभने हामी भगवान त होइन, सबैमा पूर्णता पाइँदैन, त्यो ज्ञान पनि हामीलाई छैन धेरै। तर व्यवस्थित तरिकाले र जिम्मेवारी तरिकाले आउँदाखेरि राम्रो हुन सक्छ। राम्रो कुराहरू त जहिले पनि राम्रो भन्ने हो नि, तपाईँले पनि भन्नुहुन्छ, म पनि भन्ने हो। त्यसैले एउटा कुरो के हुन्छ भने सबै सरकारमा बसेका मान्छे जानेर आएका छैनन्, राजनीतिमा लागे आए, त्यो अपराध होइन। हामी पनि जानेर यहाँ सभासद बनेका छैनौँ, हामीभन्दा जान्ने मान्छे धेरै छन्, टिकट नपाएका छन्, सडकमा बसेका छन् साथीहरू योग्य। तर हामीले प्राविधिक हिसाबले सभासद बन्यौँ, यहाँ धेरै जानेर पनि सभासद भएका छैनौँ। तर असल नियतका साथ, जिम्मेवारीका साथ प्रस्तुत त हुनु पर्यो नि त। हामी राज्य चलाउँदैछौँ, हामी विधि बनाउँदैछौँ, हामी हल्का ढङ्गले सुन्नुहोस् न, यो नीति र विधि बनाउने हैसियतहरू राष्ट्रपति र प्रधानमन्त्रीलाई हुँदैन, विधायकलाई मात्र हुन्छ। कति महत्त्वपूर्ण कुरा छ, कानुन बनाउने भनेको विधायकलाई मात्र अधिकार छ
त्यसो भए प्रतिपक्षले पर्दा पछाडिबाट सरकार चलाउन खोजिरहेछ।
होइन। हामी एउटा जिम्मेवारीपूर्वक जाउँ, राम्रा कुरा गरौँ, सहकार्यका साथ जाउँ, एउटा डेमोक्रेसीमा कल्चर र डेमोक्रेसीको अवधारणालाई अगाडि बढाउँ। विरोधको लागि विरोध, सत्ताको लागि विरोध, स्वार्थको लागि समर्थन र विरोध नगरिकन चाहिने कुरामा सहकार्य गरेर अगाडि बढौँ, जिम्मेवारीपूर्वक बढौँ। र अहिले हाम्रो सबैको एउटै मात्र लक्ष्य भनेको यो देशको गरिबी, यो देशको यो बेरोजगारी समस्या, लाखौँ युवा बाहिर छन्, तिनलाई कसरी यो देशभित्र हामीले चाहिने एडजस्ट गर्ने, यो गरिबीलाई न्यूनीकरण कसरी गर्ने, अशिक्षाबाट मान्छेलाई मुक्ति कसरी दिलाउने, सुशासन कसरी कायम गर्ने, भ्रष्टाचारलाई शून्यतामा कसरी ल्याउने, यी विषयमा जाने हो नि।
भरतज्यू, तपाईँले यी बोलेका कुरा यहाँका जनताले वर्षौँदेखि सुन्दै आएका छन्, हेर्नुहोस् होइन, यस्ता चिप्ला कुरा गरेर के पनि हुँदैन। अब तपाईँ मलाई यो बताउनु, सिंहदरबारको अधिकार गाउँ गाउँमा अथवा घर घरमा पुगेको अवस्था हो त कि पुग्दैछ?
होइन, सुन्नु, अब यो सिंहदरबारको अधिकार गाउँमा पुगेकै हो। एउटा तपाईँहरूले कसरी अध्ययन गर्नुभएको छ, तीनवटा सरकार छन् अहिले नेपालमा, सङ्घीय सरकार छ, प्रान्त छ र स्थानीय सरकार छ।
हजुर।
अब यी तीनवटा सरकार कसैको अन्डरमा छैनन्। यहाँ मान्छेले अलिअलि यो बुझ्नु जरुरी छ। तीनवटा सरकारको सम्बन्ध नेपालको संविधानमा सह अस्तित्वको आधारमा सम्बन्ध छ। सबै सरकारका आफ्ना सूची छन्। सङ्घीय नेपालको संविधान अन्तर्गत बसेर संविधानको परिधिभित्र बसेर आफूले सरकार चलाउने सवालमा, जनतालाई सुखी बनाउने सवालमा, समृद्ध र विकास गर्ने सवालमा ऐन, नियम, कानुन र विनियम बनाएर अगाडि बढ्ने अधिकार सबैलाई दिएको छ। त्यसैले अब स्थानीय निकाय होइन, सरकारै हो, त्यसलाई पुरा सरकारको अधिकार छ। अब यो विकसित कन्ट्रीमा पनि यतिको अधिकार छैन, अमेरिकामा पनि छैन। सुन्नुहोस्, अमेरिकाको स्थानीय निकायलाई त्यहाँको प्रदेश सरकारको विधायिका अधिकारले चलाएको छ, संवैधानिक हक दिएको छैन अहिले पनि। त्यसैले दियौँ, अब ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ विश्लेषणको विषय हो। दिइसक्यौँ, बनाइसक्यौँ संविधान। अब यसलाई जिम्मेवारीपूर्वक हामीले घर आँगनमा, नेपाली जनताका दूरदराजका घर आँगनमा पनि सरकार 24 घन्टा फेला पर्छ, जिम्मेवार सरकार भनेर अहिलेको जनप्रतिनिधिहरूले आफूलाई त्यो रूपमा प्रस्तुत गर्नै पर्छ। अधिकारका दृष्टिकोणले व्यापक अधिकार आएको छ। अब यसको सही व्यवस्थापन गर्नु हाम्रो लागि चुनौती छ।
त्यसो भए हजुर, त्यसो भए प्रदेश नम्बर 7 को सरकारलाई प्रतिपक्षले सहयोग गरेर, रचनात्मक सहयोग गरेर विकासमा अग्रसरता दिलाउनमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भने हामी कहिले सुन्न पाउँछौँ?
तपाईँले अहिले पनि सुन्न पाउनु भएको छ, तपाईँ कसरी हेर्नु भएको छ मिडियाका साथीहरू, तपाईँ तपाईँको उपस्थिति राम्रो छ, हेरिरहेछौँ, हामीलाई पनि खुसी लाग्छ। किनभने एउटा राज्यको चौथो अङ्ग हो यसले। फेरि यो मिडियालाई अहिलेको संविधानले पूर्ण स्वतन्त्रताको चाहिने प्रिम्बलमै लेखिदिएको छ, धेरै ठुलो उपलब्धि छ। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने हामीले भर्खर यो शिशु अवस्थामा बामे सर्न लागेको सङ्घीय एउटा प्रणाली छ र सुदूरपश्चिम एउटा बामे सर्न लागेको अवस्था छ। यसलाई यसको दुःख कष्ट जुन हाम्रो पिँढीले, हाम्रा पूर्वजहरूले दुःख र कष्ट जुन सह्यो, जुन पीडाबाट बोध भएको छ, अबको जेनेरेसन त्यो पीडाबाट मुक्ति होस् र सुरुवात पनि हामीले राम्रोसँग गरौँ भनेर हामीले त एउटा हामी त अहिले प्रतिपक्ष जस्तो नै भएको छैनौँ। तपाईँ सोध्नुहोस्, सत्तापक्षलाई सोध्नुहोस्, सत्तापक्षका साथीलाई सोध्नुहोस् कि हामी सत्तापक्षभन्दा एक हात अगाडि बढेर चाहिँ कुरा गरी माने काम गरिराखेका छौँ भने हामी त प्रतिपक्ष जस्तो अहिले नेपाली काङ्ग्रेस यहाँ छैन। यो त प्राविधिक हिसाबले सदनभित्र पक्ष प्रतिपक्ष यो प्राविधिक कारण हो, तर कामको आधारमा सत्तापक्षका साथीहरूलाई सोध्नुहोस्, हामी त सरकारभन्दा अगाडि छौँ, यसो गरौँ।
तर तपाईँहरूको मौनताले त देखाउँछ नि तपाईँहरू भित्रबाट, मनभित्रबाट खुसी हुनुहुन्न भनेर।
होइन, यस्तो हो। अब एउटा कुरो के हुन्छ भने कतिपय कुराहरू चित्त नबुझेपछि मौनता देखाउनु पर्ने अवस्थामा मौनता पनि देखाउनुपर्छ र कुन बेला यो कुरालाई सरकारलाई चाहिने सल्लाह दिने उपयुक्त समयमा दिने हो। 24 घन्टा हामीले बोलिरहनु पर्ने, 24 घन्टा उफ्रिरहनु पर्ने कुरा त हुँदैन। फेरि सदनको आफ्नो मूल्य मान्यता हुन्छ, त्यहाँभित्र हामीले कसरी बस्ने, कसरी उठ्ने, त्यसलाई कसरी प्रयोग गर्ने, त्यसका स्थापित मूल्य र मान्यता छन्। त्यसैले त्यसलाई पनि हामीले इज्जतका साथ अगाडि बढाउने हो।
त्यसैले अब त्यो जे पनि गर्नुपर्छ प्रतिपक्षले भन्ने कुरा त हुँदैन नि त।
तर के अरे हाम्रो के यो आर्थिक मामला तथा योजना मन्त्री झपट बोहराज्यूसँग मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि मैले भनेको थिएँ कि यहाँको प्रदेश नम्बर 7 का जनताले विकासको अनुभूति, आंशिक अनुभूति कहिले गर्छन्, आंशिक बजेट आएपछि गर्छ, पाउँछन् कि पाउँदैन। उहाँले एकदम ठोकेर के भन्नुभएको छ भने आंशिक बजेट पारित भइसकेपछि यहाँका जनताहरूले एक महिनाभित्र विकासको अनुभूति गर्छन् भन्ने कुराहरू ठोकुवा गर्नुभएको छ।
अब म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले ल्याएको बजेटबाट 7 नम्बर प्रदेशका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले एक महिनाभित्र त्यो एकदम राम्रो प्रोग्राम ल्यायो, योजना ल्यायो भन्ने अनुभूति पाउन सफलता पनि होस्, त्यो पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। र म मेरो आफ्नो अनुभव के छ भने त्यति चाँडै हामी अनुभूति दिने खालको कार्यक्रम आउन सक्दैन। हेर्नुहोस्, समय लाग्छ। म अहिलेको सरकारले एक महिनामै ल्याउँछ, किन ल्याएन भन्दैन, खालि जिम्मेवारीपूर्वक प्रस्तुत हुन सकेन, यसलाई व्यवस्थापन गर्न सक्ने कुराहरूतिर पनि जान सकेन, यसको प्रतिफल त्यति राम्रो आउँदैन भनेर हाम्रो उहाँलाई सुझाव हो। तर एक वर्षभित्र पनि धेरै कुरा हामी ल्याउन सक्दैनौँ। सुरुवात मात्र हामीले राम्रो गर्न सक्यौँ, पैसोलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ, सङ्घीयतालाई यो प्रान्तलाई व्यवस्थापन गरेर एउटा सिस्टममा ल्याउन सक्यौँ भने पनि भोलिको लागि धेरै ठुलो उपलब्धि हुन्छ। उहाँले जुन कुरा भन्नुभयो मेरो त्यसमा शुभेच्छा छ, सद्भाव छ। एक महिनाभित्र चाहिने सुदूरपश्चिम यो 7 नम्बर प्रदेशका दाजुभाइले प्रतिफल पाउन्, त्यसमा नेपाली काङ्ग्रेसको पूर्ण सहयोग र समर्थन रहनेछ उपलब्धिको लागि। अब त्यसमा मेरो शुभेच्छा पनि हुन्छ। तर मैले त्यति चाहिँ अझ तपाईँ भनिहाल्नु होला यो विरोधको लागि विरोध, तर एक महिनामा धेरै ठुलो कुरा केही चेन्ज हुनेवाला छैन।
अनुभूति त गराउन सकियो नि त।
अब मैले अघि भने नि,
प्रतिपक्षलाई अनुभूति नहोला तर जनतालाई त अनुभूति होला नि त।
जनतालाई अनुभूति भयो त प्रतिपक्ष पनि त जनतै त हो। म पनि भरतबहादुर खड्का यहाँको नागरिकले पाउने सेवा पायो भने नागरिकको हैसियतले म पनि पाउने हुँ।
हजुर।
जस्तो एउटा क्वालिटीको एजुकेसन, क्वालिटीको खानेपानी, क्वालिटीको स्वास्थ्य पायो भने त म पनि त नागरिक हो नि। म त विशिष्ट श्रेणीको मान्छे त केही होइन नि त। नागरिकले पाउने सुविधाभित्र त म पनि पाउने हुँ। त्यो कुरा त मलाई पनि अनुभूति होला नि, म भन्ला नि।
तर त्यो सुविधा प्रदेश नम्बर 7 सरकारले दिएको सुविधा पाउँदा पनि नाक खुम्च्याएर निधार खुम्च्याएर ग्रहण गर्नुहुन्छ।
नाइ म त खुम्च्याउँदैन। म त हेर्नुहोस्, चाहिने कुराका लागि मेरो तपाईँले अब कति कसरी मूल्याङ्कन गर्नुभएको छ, म सेन्ट्रल लेभलमा पनि खुलेर कुरा गर्ने मान्छे हो, म नाक खुम्च्याउने मान्छे होइन। म वास्तविक कुराका लागि, यथार्थ कुराका लागि मलाई कसैले रोक्न सक्दैन।
हजुर।
म त्यो कुरा भन्ने मान्छे पनि हुँ, त्यो कुरामा अडान लिने पनि मान्छे हुँ। मलाई दुई तिनवटा कुराले कोही सक्दैन, मसलले सक्दैन, पैसाकोले सक्दैन, पावरले मलाई कब्जा गर्न सक्दैन। सुन्नु, त्यसैले म चाहिने कुरामा म चाहिँ लड्ने मान्छे हो, आफ्नो अडानमा बस्ने मान्छे हो। त्यसैले मेरो छुट्टै क्यारेक्टर छ बच्चादेखि। त्यसैले यो कुरा चिन्ता नलिनुहोस् कि तपाईँले मलाई जति दिन सोधे पनि म फुर्किँदैन।
हजुर।
एक, तपाईँहरू जुन विषयमा सोध्नुहुन्छ केही न केही नलेज राख्छु म, अध्ययन पनि गरेको छु, त्यसमा पनि केही छैन। तर मैले नेपालको स्ट्याटस बुझेको छु, मैले आफ्नो क्षमता बुझेको छु, मैले मेरा नेताको क्षमता बुझेको छु, मैले अरूका नेताको पनि क्षमता बुझेको छु। त्यसैले अहिले यो 5 वर्षमा यसलाई व्यवस्थापन मात्र गर्न सक्यौँ र ठिक ट्र्याकमा मात्र ल्याउन सक्यौँ भने नेपालका लागि र नेपाली जनताका लागि ठुलो उपलब्धि हुन्छ।
हजुर। हस्, धेरै तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र बेला बखतमा हामी तपाईँलाई यसरी नै सम्झिनेछौँ र तपाईँले आफ्नो विचारहरू राख्ने प्रयास गर्नेछौँ। अहिले महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मेरो पनि तपाईँ र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद। समय समयमा यसरी अवसर दिनुहोला, यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
हस् हस्।
धन्यवाद। जय नेपाल।
हजुर, आदरणीय श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 7 का प्रदेशसभा सदस्य भरत खड्काजी हुनुहुन्थ्यो। उहाँसँग विभिन्न पक्षमा कुराकानी गरी कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।